मध्यरातमा नाइट क्लब पुगे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, आखिर किन पुगे त यसबारे सम्पूर्ण जानकारी। रोहित पौडेललाई राष्ट्रिय क्रिकेट टिमको नयाँ कप्तानको जिम्मेवारी। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू आज चितवन जाँदै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुदूरपश्चिम जाँदै 3 चुनावी सभालाई सम्बोधन गर्ने। चुनावकै मुखमा चिनिया उपमन्त्री ली काठमाडौँमा आखिर किन आए त यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीलाई हर्क साम्पाङको चेतावनी, आफै सिद्धिने खाल्टो नखल्नु। काठमाडौँका मेयर बालेन शाहद्वारा शैक्षिक गुणस्तर बढाउन सामुदायिक विद्यालयको गरी निरीक्षण। 10 दिनभित्र नहटे काठमाडौँका नदी किनाराका सुकुम्बासी बस्ती भत्काउने काठमाडौँ महानगरपालिकाको चेतावनी। मोटरसाइकलबाट घर दैलो अभियान गर्दै नेता माधव कुमार नेपाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहारको प्रयास गरेको आरोपमा एकजना पक्राउ। नागरिकताको चर्चा चुनावमा मात्रै हुने गरेको राप्रपाका नेता राजेन्द्र लिङ्गदेलको भनाई। गठबन्धन सरकार आएपछि गाउँमा विकासको लहर आएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको ठोकुवा। रामकुमारी झाँक्री भन्छिन्, मलाई गोकर्ण विष्टको पनि समर्थन छ। प्रमुख निर्वाचन आयुक्तको निर्देशन, फर्जी मतदानको खतरा छ, चनाखो भएर रहनुहोस्। जनस्वास्थ्यमा असर पर्ने भन्दै काठमाडौँ महानगरपालिकाले भन्यो, खुल्ला रूपमा आगो नबाल्नु। काठमाडौँको क्षेत्र नम्बर 2 मा नक्कली अङ्क गणित देखाइएको भन्दै राप्रपाकी उम्मेद्वार कुन्तीले जनाइन् विरोध। प्युठानमा नेकपा एमाले, काङ्ग्रेस, बीपी र जसपाले चुनावी तालमेल गर्ने। नेकपा एमालेका नेता ईश्वर पोखरेलको ठोकुवा। ईश्वर पोखरेलले दिए नेकपा एमालेलाई भोट हाल्नुपर्ने 5 कारण। प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले शनिबार चितवनमा सम्बोधन गर्ने। चितवनको क्षेत्र नम्बर 1 मा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच प्रतिस्पर्धा बलियो बलियो भन्दै ढकाल। असोजमा मात्रै 63,000 युवा रोजगारीका लागि विदेशी। र चुनावकै मुखमा सत्तारूढ दल गठबन्धनका कार्यकर्ता र नेकपा एमालेका कार्यकर्ताबीच भीषण झडप भए कयौं मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मध्यरातमा एकाएक नाइट क्लब पुगेका छन्। केपी शर्मा ओली गैराती ठमेल स्थित नाइट क्लब एलओडीमा पुगेका हुन्। उनी र्याप गीत सार्वजनिक गर्न आयोजित कार्यक्रमका लागि भनेर नाइट क्लब पुगेका हुन्। केपी शर्मा ओली त्यहाँ पुग्दा समर्थकले केपी शर्मा ओली हाई हाई लगायतका नारा लगाएका थिए भने युवाहरूलाई उनले अभिवादन गरेका थिए। रातो ज्याकेट लगाएर त्यहाँ पुगेका केपी शर्मा ओलीले सम्बोधन पनि गरेको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओली नाइट क्लब पुग्नु यति बेला निकै आश्चर्य समेत मानिएको बताइएको छ। दर्शक महानुभावहरू, यसको बारेमा तपाईहरू के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेललाई नयाँ कप्तान नियुक्त गरेको छ। नियमित कप्तान सन्दीप लामिछानेको बर्खास्तपछि रोहितले टोलीको नेतृत्व गर्ने अवसर पाएका हुन्। क्रिकेट सङ्घले शुक्रबार साँझ रोहितलाई कप्तानको जिम्मेवारी दिएको छ। नेपालले यही कार्तिक 28 गतेदेखि घरेलु मैदान युएई विरुद्ध 3 खेल एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई श्रृङ्खला खेल्ने भएको छ। त्यसैको पूर्व सन्ध्यामा क्यानले नयाँ कप्तान नियुक्त गरेको हो। तर उता पूर्व कप्तान सन्दीप लामिछाने यति बेला जेलमा रहेका छन्। दर्शकबिन, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफै सिद्धिने खाल्डो नखन्न चेतावनी दिएका छन्। शुक्रबार साँझ सामाजिक सञ्जाल मार्फत मेयर हर्क साम्पाङले यस्तो चेतावनी दिएका हुन्। उनले फेसबुकमा लेखेका छन्, एक सुरमा जनताको सुख र सुविधाका लागि दिनभरि ढुङ्गा बोक्ने म सानो र सोझो मान्छेलाई छेडछाड गर्दै भोट नमाग है, आफै सिद्धिने खाल्टो नखन्नु भनेर बताएका छन्।
शुक्रबार धरानमा एक चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले कोशीको पानी नेकपा एमाले धरानमा ल्याउने बताएका थिए। उनले मेयर छान्ने बेलामा धरानका जनताले आँखा नदेखेको समेत आरोप लगाएका थिए। यसैको जवाब हर्क साम्पाङले फर्काएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अरू हर्क साम्पाङका समर्थकहरूले समेत गालीगलोच गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने ध्येयका साथ सामुदायिक विद्यालयको निरीक्षण गरेका छन्। उनले हिजो खपनमा 12 स्थित उन्देमा रहेको सरस्वती निकेतन माध्यमिक विद्यालयको भौतिक पूर्वाधार, प्रशासनिक अवस्था, शैक्षिक तथा अतिरिक्त क्रियाकलापको बारेमा जानकारी लिएका छन्। सो अवसरमा प्रमुख बालेन्द्र शाहले बालबालिकाको चौतर्फी एवं सर्वाङ्गीण विकासबाट सामुदायिक विद्यालयको शैक्षिक सुधार गरिने बताएका छन्। पाठ्यक्रम र पाठ्यक्रम वस्तुसँगै अतिरिक्त क्रियाकलापमा हुने खेलकुद, गायन, सङ्गीत, चित्रकला, प्रविधि क्षेत्रका इन्जिनियरिङ, कम्प्युटर लगायतका विषयमा ज्ञान र सिप हासिल गर्नुपर्छ। उनले भने यसमा विद्यालयको अवसर र अभ्यास हेरेर आवश्यकताका आधारमा महानगरपालिकाले सहयोग उपलब्ध गराउने समेत बताएका छन्। प्रमुख मेयर बालेन्द्र शाहले खेलकुदका लागि मैदान नभएका विद्यालय, निजी रहेका सार्वजनिक स्थललाई उपयोग गर्ने वा नजिकका विद्यालयलाई संयुक्त बनाउने विषयमा महानगरपालिकाले नक्साङ्कन गरिरहेको बताएका छन्। यसबाट नीति र स्रोत परिचालन कसरी गर्ने भन्ने तथ्य पत्ता लाग्नेछ। यस्तै शैक्षिक सुधारका आगामी कार्यक्रम निर्धारण गर्न आधार तयार हुनेछ उनले बताएका छन्। सो क्रममा प्रमुख मेयर बालेन शाहले विज्ञान, प्रविधि, इन्जिनियरिङ, मानविकी र गणित शिक्षाको प्रवर्धनका लागि आविष्कार क्लब, सिस्टम क्लब वा विद्यार्थीले तयार पारेका आविष्कार कक्षा कोठा, पुस्तकालय तथा प्रयोगशालाको अवलोकन समेत गरेका हुन्। दर्शकबिन, यसैबीच यता अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति काठमाडौँ उपत्यकाका नदी किनारामा रहेको सुकुम्बासी बस्ती हटाउने सूचना जारी गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै समितिले नदी किनारामा अनाधिकृत रूपमा निर्माण भएका घर, टहडा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन 10 दिन समय दिएको बताएका छन्। यसैबीच काठमाडौँ उपत्यकाभित्रका बागमती र यसका सहायक नदी किनाराहरूमा तोकिएको मापदण्डभित्र अनाधिकृत रूपले बनाइएका घर, टहराहरू तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरूका कारण नदीको दुवै किनारातर्फको सौन्दर्य कार्यमा गम्भीर अवरोध पर्न गएको हुँदा पटक पटक सार्वजनिक सूचना मार्फत सूचित गर्दा पनि उक्त सूचनाको व्यवस्था गरी हालसम्म पनि नदीको दायाँ बायाँ किनारा खाली गरेको नपाइएको हुँदा सूचना मिति 2079 मङ्सिर 4 गतेसम्म अनिवार्य रूपमा त्यस्ता घर, टहरा तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरू हटाउन हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ, सूचनामा भनिएको छ। समितिले उक्त अवधिभित्र नदी किनारा खाली गरेको नपाइएमा सकिएको मिति पश्चात काठमाडौँ महानगरपालिका तथा अन्य सेवा सरोकारवाला निकायहरूसँगको सहयोगले भत्काउने बताएको छ। सूचना अनुसार अनाधिकृत संरचना भत्काउन क्षेत्र खाली गराउँदा लाग्ने सम्पूर्ण खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने समेत चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचनको पूर्व सन्ध्यामा चीनको सांस्कृतिक तथा पर्यटन मन्त्रालयका उपमन्त्री ली चुन काठमाडौँमा आएका छन्। अक्टोबरमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशनबाट राष्ट्रपति सी जिनपिङ थप 5 वर्षका लागि दोहोरिएपछि बेजिङबाट भएको यो पहिलो औपचारिक भ्रमण हो भने शुक्रबार बेलुकी आइपुगेका चीनका राष्ट्रिय सांस्कृतिक सम्पदा प्रशासनका निर्देशक समेत रहेका उपमन्त्री ली 5 दिन नेपालमा रहने भएका छन्। चिनिया सञ्चार माध्यमका अनुसार उपमन्त्री ली भूकम्पपछि चिनिया सहयोगमा पुनर्निर्माण भइरहेका सम्पादनको निरीक्षण गर्न आएको बताइएको छ। परराष्ट्र र सांस्कृतिक नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयले दूतावासलाई उपमन्त्री लीको भ्रमण चुनावपछि गराउन सुझाव दिए पनि चिनिया पक्षले भ्रमण सांस्कृतिक सम्पादनको निरीक्षणमा केन्द्रित हुने भन्दै मिति तय गरेको थियो। 2072 को भूकम्पमा क्षतिग्रस्त भएका बसन्तपुर दरबार क्षेत्र लगायतका सम्पदा चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको छ। पूर्व राजदूत तथा नेपाली चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराई उक्त भ्रमणलाई नेपालको निर्वाचनसँग जोडेर हेर्न नहुने समेत बताएका छन्।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू आज चितवन जाने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको नेपाली काङ्ग्रेसका चितवनका सचिव ध्रुव पोखरेलले जानकारी दिएका छन्। नेकपा एमाले भने चितवनमा कार्तिक 28 गते चुनावी सभा गर्ने भएको छ। सभालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम समेत रहेको चितवनले जानकारी दिएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्न प्रयास गरेको आरोपमा एकजना पक्राउ परेका छन्। सुर्खेतमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहार प्रयास गरेको आरोपमा एकजना पक्राउ परेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई जुत्ता हान्न खोज्ने चिङ्गाङ गाउँपालिकाका कमल खत्रीलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। सुर्खेतका डीएसपी सुरज कार्कीले खत्रीलाई अभद्र व्यवहार गरेको आरोपमा गत मङ्गलबार पक्राउ गरिएको जानकारी दिएका छन्। तर उनले आरोपी खत्रीले अध्यक्ष प्रचण्डलाई जुत्ता प्रहारको प्रयास नगरेको दावी समेत गरेका हुन्। प्रचण्ड सवार विमान उडिसकेको थियो, उहाँमाथि जुत्ता हान्ने प्रयास भएको छैन। डीएसपी कार्कीले भने खत्रीले रक्सी सेवन गरेर अशोभनीय व्यवहार देखाएका कारण पक्राउ गरेका हौँ, अन्यथा केही होइन भनेर उनले अभिव्यक्ति दिएका छन्। पक्राउ परेका खत्रीमाथि जिल्ला अदालत सुर्खेतबाट 5 दिनको म्याद थपेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यता अध्यक्ष प्रचण्डमाथि चुनावी सभामा जुत्ता प्रहारको प्रयास गरिएको भन्ने समाचारको उनको सचिवालयले समेत खण्डन गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नाबालिकामाथि यौन दुरुपयोग मुद्दामा नवलपुर जिल्ला अदालतबाट दोषी ठहर भएका अभिनेता पल शाहले यस विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। जिल्ला अदालतको फैसला उल्टाएर सफाई दिनुपर्ने माग गर्दै शुक्रबार उच्च अदालतमा निवेदन दर्ता गराएको शाहका कानुन व्यवसायी कमल मोहन वाग्लेले जानकारी दिएका छन्। मुद्दाको दर्ता नम्बर 0079 CS 0312 रहेको जानकारी प्राप्त भएको छ। नाबालिकामाथि बलात्कारको आरोप लागेका शाहलाई नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद, 25,000 रुपैयाँ जरिमाना र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। सोही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतमा भने शाहको मुद्दा विचाराधीन रहेको छ। दर्शक महानुभावहरू, अन्तत नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध पल शाहले उच्च अदालतमा पुनरावेदन दिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमालेलाई आगामी निर्वाचनमा भोट हाल्नुपर्ने 5 कारण पेश गरेका छन्। शुक्रबार बागमती स्तरीय सरकारकर्मीको भेलालाई सम्बोधन गर्दै समृद्ध नेपाल खुसी नेपालीको आकांक्षा पूरा गर्नका लागि नेकपा एमाले जित्नुपर्ने भन्दै 5वटा आधार तयार गरेका छन्। पहिलोमा नेकपा एमाले राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्व नभएसम्म देशमा विकास हुन सक्दैन। मुलुक सञ्चालनको बलियो पार्टी मात्र एमाले हो। देश सही दिशामा अगाडि बढाउन हामीले राजनीतिक स्थायित्वको लागि एमालेलाई जिताउनुपर्छ उनले भनेका छन्। दोस्रोमा राष्ट्रियताको रक्षा नेकपा एमाले गर्छ। नाकाबन्दी लगाएको बेलामा विरोध गर्नुका कुरामा होस् या अतिक्रमित भूमि फिर्ता गराउने कुरामा होस् वा अङ्गीकृत नागरिकता प्रदान गर्ने कुरामा होस्, नेकपा एमाले जहिले पनि सही अडान लिएमा उभिएको हुन्छ। गठबन्धनका तत्त्वहरू यस्ता विषयमा गलत कुरा गरेर लम्बाइरहेका छन्, तर नेकपा एमाले राष्ट्रिय हितको रक्षामा लडिरहेको उनले बताएका छन्। यसैबीच उनले तेस्रोमा अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले भन्नुभयो, म भ्रष्टाचार गर्दिन, हुन पनि दिन्न। यो ख्याल ख्यालमा चुनावको लागि बोलेको होइन। राष्ट्र प्रमुखले औपचारिक रूपमा यस्तो बोल्छ भने कसैले पनि कानुन विरुद्ध जाने दण्डको भागीदार हुन्छ भनेर दृढतापूर्वक बोल्नुभयो। यो सुशासनको पहिलो सुरुवात हो। यसमा एमाले भूमिका खेल्यो। गठबन्धनले राष्ट्रद्रोही ढङ्गले लागेको छ, देशद्रोहीका विरुद्ध बोलिरहेको छ। अरू त छाडौँ, न्यायालयको हालत उस्तै छ। सुशासन कायम राख्नका लागि एमाले चाहिने उनले बताएका छन्। यसैबीच आर्थिक विकास र समृद्धिको लागि एमाले चाहिन्छ। हिजो नाकाबन्दी लगाएको बेलामा जनताले दाउरामा समेत दाउरा समेत तराजुमा जोखेर चलाउनु पर्ने अवस्था आयो। त्यस बेलामा हाम्रो नेताले भन्नुभयो हामी हाम्रै देशमै ग्यास उत्पादन गर्छौँ। दैलेखको ग्यास उत्खनन गर्नका लागि चिनिया विशेषज्ञ टोलीलाई ल्याएर काम गर्नुभयो। त्यहाँ सकारात्मक परिणाममा पुगेका छौँ। राजमार्ग निर्माण, औद्योगिक क्षेत्र निर्माण, रणनीतिक सडक निर्माण, अस्पताल निर्माणको थालनी नेकपा एमाले गरेको उनले बताएका छन्। पाँचौँमा सामाजिक सुरक्षाको सुनिश्चित एमाले गर्छ। हिजो मनमोहन अधिकारीको पालामा ज्येष्ठ नागरिकलाई महिनाको 100 रुपियाँ दिन थाल्नु भएको थियो। हामीले अहिले त्यसलाई 5000 बनाउने प्रतिबद्धता गरिसकेका छौँ। हामी ज्येष्ठ नागरिक मात्रै नभएर विपन्न वर्गमा परेकालाई पनि दिएका छौँ। त्यसकारण एमाले जित्नुपर्ने बताएका छन्। एमाले बाहेक कसैको काम नभएको पनि उनले ठोकुवा गरेका हुन्। दर्शकबिन, यसैबीच यता असोजमा 63,000 युवाहरू रोजगारका लागि विदेशिएका छन्। गत भदौ महिनाको तुलनामा असोज महिनामा मात्रै श्रमका लागि विदेश जाने नेपालीको सङ्ख्यामा कमी आएको छ। बितेको असोज महिनामा 62,707 जना नेपाली कामको खोजीमा विदेशिएका छन्। गत भदौमा यसरी विदेशिनेको सङ्ख्या 76,403 जना थियो। गत साउन महिनामा 63,039 जना नेपाली कामका लागि विदेशिएका थिए भने असोजमा औसत 2,090 जना नेपाली श्रमका लागि विदेश गएको विभागको तथ्याङ्कमा देखिएको छ। भदौ यता यस्तो औसत सङ्ख्या करिब 2,500 रहेको थियो। दर्शकबिन, तर नेपालका नेताहरूलाई भने यति बेला चुनाव लागेको छ। आफूलाई कसरी जिताउन् नेपाली जनताले र कसरी आफूले मोज मस्ती गर्न पाइयोस् भन्ने दर्शक महानुभावहरू उनले यस्तो बताए। उनीहरूले यस्तो गरिरहेको कतिपयले सामाजिक सञ्जालमा आरोप लगाइरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र काङ्ग्रेस एउटै कित्ताका दुई पार्टी हुन्, माओवादी विलय हुन्छ भन्दै रविन्द्र मिश्रले अभिव्यक्ति दिएका छन्। राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले नेकपा माओवादी केन्द्र अबको केही वर्षमा विलय हुने बताएका छन्। काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अब तीन ठूला पार्टी रहने बताएका छन्। उनले भने अब केही वर्षमा एमाले, काङ्ग्रेस र राप्रपा मात्रै रहन्छ। माओवादी पेन्डुलिपि जस्तो आफै बिलाएर जान्छ या सानो सानो रहन सक्छ, तर नेकपा एमाले र काङ्ग्रेस एउटै कित्ताका दुई नाम भएका पार्टी मात्रै हुन्। यी दुवै पार्टीमा प्रचण्डीकरण भइसक्यो, त्यही बाटोमा हिँडेका छन् उनले बताएका छन्। यो देशको धर्म, सांस्कृतिक र स्वाभिमान जोगाउने पार्टी राप्रपा मात्रै भएको दाबी उनले गरेका छन्। उनले देश रूपान्तरणका लागि स्वतन्त्र रूपले केही गर्न नसक्नेहरूले स्वतन्त्रहरूले समेत केही गर्न नसक्ने ठोकुवा गरेका छन्। उनले मत परिवर्तन गर्दा स्वतन्त्र नभएर राप्रपालाई मत दिन समेत आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै केपी शर्मा ओलीले विदेशीका लागि कम्फर्टेबल सरकार बनाउन हिँडेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले कम्युनिस्ट आन्दोलनको रक्षाका लागि माओवादी केन्द्रसँग एकता गरे तापनि सफल हुन नसकेको बताउँदै धरानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै विदेशीका लागि कम्फर्टेबल सरकार बनाउन नेकपा एमाले सिद्धाउन खेल खेलिरहेको आरोप लगाएका छन्। कम्युनिस्ट आन्दोलनको रक्षाका लागि 2074 सालको निर्वाचनमा माओवादीसँग गठबन्धन र एकता गरेर अगाडि गएका थियौँ। त्यसले परिणाम पनि राम्रो आएको थियो। ओलीले भने देशका लागि नभएर विदेशीको लागि कम्फर्टेबल सरकार बनाउने नीति र उद्देश्यका साथ व्यक्तिहरू देखा परे। एउटा स्याल करायो भने अर्काले सुनायो भने आफू जस्तो अप्ठ्यारो ठाउँमा भए पनि कराउँछ। नेकपा एमाले भित्र पनि त्यस्तै स्यालहरू निस्किए, यता हेऱ्यो उता हेऱ्यो सबै हुँ हुँ गर्न थाले, केपी शर्मा ओलीले बताएका छन्।